नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको करिब 400 वर्ग किलोमिटर भूभाग भारतले अतिक्रमण गरी उसको नक्सामा राखेपछि प्रत्युत्तरमा नेपालले पनि नयाँ नक्सा जारी गरेपछि दुई देशका सरकारहरूबीच संवादहीनताको स्थिति रहेको थियो। तर शनिबार भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गरेपछि नेपाल र भारतबीच उच्च तहमा रोकिएको संवाद सुरु भएको छ। यसलाई सकारात्मक रूपमा मान्न सकिन्छ। टेलिफोन संवादको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको 74औं स्वतन्त्रता दिवसको अवसरमा बधाई एवं शुभकामना दिनुभएको छ। यस क्रममा प्रधानमन्त्री ओली र मोदीबीच कोभिड-19मा दुवै देशबीच मिलेर महामारी समस्या समाधानमा लाग्ने र कोभिड विरुद्धको भ्याक्सिन चाँडै आउने कुरामा विश्वास व्यक्त गरिएको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले भारत संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएकोमा बधाई दिनुभयो र दुवै देशका प्रधानमन्त्रीले आगामी दिनमा पनि छलफल र संवाद जारी राख्ने प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालसँग खुल्ला सिमाना भएको भारत र नेपालबीच रोटीबेटीको सम्बन्ध छ भनिँदै आएको छ। यी दुई राष्ट्रबीच धार्मिक, सांस्कृतिक लगायतका धेरै कुरामा मेलमिलाप पनि छ। राजनैतिक रूपमा भने भारतले नेपालमा माइक्रो म्यानेज गर्ने गरेको आरोप लाग्ने गरेको छ। नेपाली राजनीतिमा भारतीय हस्तक्षेप र प्रभावको सम्बन्धमा मुख्य मुख्य राजनैतिक घटनाक्रममा जहिले पनि चर्चा परिचर्चा भएर आउने गर्छ। यद्यपि भारत नेपालको सबैभन्दा नजिकको मित्र हो, तर पछिल्लो समय नेपाल भारत सम्बन्धमा केही जटिलताहरू देखा परेका छन्। नेपाली भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी समेटेर भारतले आफ्नो राजनैतिक तथा प्रशासनिक नक्सा जारी गरेसँगै नेपालमा त्यसको तरङ्ग व्यापक भयो। नेपालले वार्ताको प्रयास निकै गरेको भए पनि भारतले चासो नदेखाउँदा नेपालले पनि आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक, कालापानी समेटिएको नक्सा जारी गरेको छ। प्रधानमन्त्री ओलीले भूमि फिर्ता ल्याउने प्रतिबद्धता संसद तथा धेरै पटक सार्वजनिक कार्यक्रमबाट दिइरहनु भएको छ। पछिल्लो पटक त कालापानी क्षेत्रमा नेपाली प्रवेश नगराउन भारतीय पक्षले नेपाली पक्षलाई पत्राचार गरेको थियो। नेपालले पनि त्यसको प्रत्युत्तर आफ्नै भूमि हो भनेर दिइसकेको स्थिति पनि छ। नेपाल भारतका विभिन्न समस्या समाधानका निम्ति नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन पनि भारतले बुझ्न आलटाल गरिरहेको छ। यसरी वार्ताको टेबलमा नबसी एकअर्काले छुट्टा छुट्टै आदेशहरू जारी गर्नाले स्वाभाविक रूपमा नेपाल भारत बीचको सम्बन्धमा जटिलताहरू देखा पर्दै गएका हुन्। तर शनिबार भएको दुई देशका प्रधानमन्त्री बीचको कुराकानीले आगामी दिनमा अब संवादहीनताको अवस्थालाई चिरेर संवाद र वार्ताको अवस्थाबाट समस्याको समाधान हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। परराष्ट्र मामिलाका विज्ञहरू पनि नेपाल भारत बीचको समस्या दुई देशका उच्च पदाधिकारी बीचको वार्ता र छलफलबाट नै हल हुने बताउँछन्।
शान्तिप्रिय ढङ्गबाट वार्ताको माध्यमबाट यो कुरोको सब अब समाधान निस्किन्छ भन्ने कुरा भइरहेको बेलामा एकतर्फी निर्णयले गर्दाखेरि अप्ठ्यारोमा चाहिँ नेपाललाई पुर्याएको अवस्था छ। किनकि भूभागको स्वामित्व दिने या स्वीकार्ने अधिकार न नेपालको शासकलाई छ न भारतको शासकलाई छ। त्यसले गर्दाखेरि एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ र यो विवादित भूभाग हो भन्ने कुरो चाहिँ नि यो सीमावर्ती जोइन्ट कमिसनले पनि अब निर्णय गरेको अवस्थामा र यसलाई प्रतिकार गरेपछि जुन अन्य संवादको चाहिँ बन्दै भएको एउटा अवस्था छ, त्यो चाहिँ चिन्ताजनक छ। र नेपाल र भारतले संवादको माध्यमबाट बाहेक नयाँ समाधानको खोजी गर्ने अर्को विकल्प म देख्दिनँ।
दुई मुलुकबीच दशकौंदेखि सीमा समस्या छ। झन्डै 1800 किलोमिटर खुल्ला सीमाको उचित नियमन हुन नसक्दा दर्जनौं बिन्दुमा विवाद रहँदै आएको छ। मुलुकभर करिब 71 स्थानभन्दा बढी ठाउँमा सीमा समस्या रहेको छ। दुवै देशका अधिकारीले कालापानी क्षेत्र र सुस्ता बाहेक अन्य ठाउँको सीमा विवाद सुल्झाइएको भनिरहेकै बेला भारतले नयाँ राजनैतिक र प्रशासनिक नक्सा जारी गरेपछि विवाद झनै नयाँ चरणमा प्रवेश गरेको हो। अहिले जुन खालको संवादहीनता छ त्यो मुलुकको हितमा छैन। त्यसैले कूटनीतिक संवादको बाटोबाट सीमा विवाद जतिसक्दो चाँडो टुङ्ग्याउनु दुवै देशको उच्च राजनैतिक नेतृत्वको अहिलेको प्रमुख कार्यभार बनेको छ।
हामी चाहिने के भने भारतसँगको हाम्रो सम्बन्धको महत्त्व, हाम्रो द्विपक्षीय चाहिने के भने सम्बन्धको एउटा चाहिने प्रगाढ किसिमको सम्बन्ध, सबैमा हामी चाहिने पूर्ण रूपमा के भने प्रतिबद्ध छौँ। त्यति हुँदा हुँदै पनि के भनेदेखि अब हाम्रो त यो सार्वभौमिकताको प्रश्न भएको हुनाले, हाम्रो आफ्नो टेरिटोरी मिचिया भएको हुनाले हामीले यो कुरा सशक्त रूपमा यसरी उठाएको हौँ।
तर यो मतलब चाहिँ हामी भारतसँग चाहिने अहिलेसम्म आएको यत्रो लामो सदियौँदेखिको सम्बन्ध, त्यो पनि बहुआयामिक सम्बन्ध, रोटी बेटीको सम्बन्ध, एक किसिमको त्यस्तो सम्बन्धलाई झन् चाहिँ यस्ता कुराहरूले चाहिँ प्रभावित नगरून् पछिसम्म भनेर यसलाई चाहिँ सल्टाउनुको लागि चाहिँ हामीले यो कुरा यस्तो सशक्त रूपमा उठाउन हामी बाध्य भएका हौँ भन्ने किसिमको सन्देश चाहिँ विभिन्न रूपमा जब हामी अरू क्षेत्रमा चाहिँ हाम्रो सम्पर्क हुन्छ, संवाद हुन्छ, यो सन्देश चाहिँ राम्रोसँग जानुपर्छ।
भारतको जुन हिसाबले विकास र समृद्धि भइरहेको छ हरेक क्षेत्रमा, त्यसमा पक्कै पनि नेपाल छिमेकी मुलुक हुनुको हिसाबले नेपालको सहयोग रहिरहेको छ। अझ मजबुत भारत बनाउनको निम्ति नेपालको साथ सहयोगको आवश्यकता पर्छ नै। त्यसैगरी नेपालको सर्वाङ्गीण विकासको निम्ति पनि भारतको साथ सहयोगको आवश्यकता पर्छ। नेपाल भारत सम्बन्धलाई प्रगाढ र विवादरहित बनाउन दुवै देशका सरकार प्रमुखहरूले आवश्यक कदम चाल्न ढिलो गर्नु हुँदैन। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।